नमस्ते, म किशोर आचार्य लक्ष्मी होम लोन्सको यस भिडियोमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। मैले भने जस्तै आज हामी अस्ट्रेलियामा प्रपर्टी कसरी खोज्न सकिन्छ भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ र मलाई के लाग्छ म त्यो कुरा सेयर गर्नेछु। यस क्रममा हजुरहरूलाई के लाग्छ भने हजुरहरूले आफ्नो फिडब्याक पनि दिन सक्नुहुनेछ। यस क्रममा ढिलो नगरी त हामी जाउँ यस भिडियोमा। यस क्रममा हामीले के गर्छौँ त भन्दाखेरि फर्स्टमा मैले युजली मेरो क्लाइन्टहरूलाई भन्ने कुरा के हो त भन्दाखेरि सुरुमा हामीलाई थाहा हुनु पऱ्यो कि हामीले कतिको प्रपर्टी सर्च गर्ने त। हजुरले प्रपर्टी हेर्दै हुनुहुन्छ, हजुरको म्याक्सिमम् बोरोइङ भनेको 6 लाख हुनसक्छ, तर हजुरले 7 लाखको प्रपर्टी हेर्नुभयो भने भोलि गएर मन परेको प्रपर्टी इमोसनली आफू त्यहाँ मुभ इन भइसकेको हुन्छ, तर त्यो लिन सकिएन भने चाहिँ हामी डिसपोइन्ट हुन्छौँ। त्यसैले चाहिँ it is better कि स्टेप बाई स्टेप गएर हामीले चाहिँ हाम्रो फाइनल टार्गेट अकम्प्लिस गर्न सक्यौँ भने चाहिँ हाम्रो सजिलो हुन्छ। त्यही अनुरूप मैले भन्ने भनेको सुरुमा जस्तो हाम्रो बोरोइङ क्यापासिटी कति छ त ब्याङ्कबाट, हाम्रो इन्कम, दुवैजनाको इन्कम, हाम्रो सबै खर्चहरू कटाएर हाम्रो सेभिङ्सबाट कतिसम्म म्याक्सिमम् ब्याङ्कले हाम्रो लोन दिन्छ त त्यो थाहा पाउनु पऱ्यो। प्लस त्यसमा हामीले के एड गर्न सक्छौँ त हाम्रो डिपोजिट, हाम्रो कति छ त हामीसँग डिपोजिट, त्यो हामीसँग क्लियर हुनु पऱ्यो। पुरानो घर किन्यो भने स्ट्याम्प ड्युटी पे गर्नुपर्छ, नयाँ घर किन्दाखेरि कति कतिमा स्ट्याम्प ड्युटी लाग्छ, कतिमा लाग्दैन, हामीले ग्रान्ट कस्तो कन्डिसनको पाउँछौँ, त्यो मैले पहिलाको भिडियोमा भनिसकेको छु। त्यो हिसाबले हामीलाई क्लियर भएर चाहिँ हामीले एक्ज्याक्टली ओके हामी चाहिँ 710सम्मको प्रपर्टी या 750सम्मको या 9को हुनसक्छ या 1 मिलियनको हुनसक्छ, जति 650को हुनसक्छ, हामीले एक्ज्याक्टली एउटा चाहिँ त्यो मार्क थाहा भयो भने हामी त्यसको वरिपरि बसेर प्रपर्टी सर्च गर्न सक्छौँ र भोलि प्रपर्टी भेट्टायौँ भने हामी त्यही अनुसारले चाहिँ हामीले फाइनल डिल गर्न सक्छौँ। त्यो अनुरूप इक्जाम्पलको लागि मैले लिएको छु, हामीले 700सम्मको प्रपर्टी चाहिँ हामीले हेर्न सक्छौँ भनेर चाहिँ हजुरहरूको डकुमेन्ट हेरिसकेपछि मैले हजुरलाई भन्यो भने हामी त्यही अनुरूप प्रपर्टी हेर्न थालिन्छ। अब यो प्रपर्टी हेर्ने क्रममा चाहिँ अहिले मलाई धेरैजना, म सिडनीमा बेस भएको हिसाबले धेरैजनाले चाहिँ ब्रिस्बेनको, मेलबर्नको बारेमा सोध्नुहुन्छ। यो कन्डिसनमा मैले के भन्छु त भन्दाखेरि चाहिँ सुरुमा फर्स्ट स्टेप चाहिँ हामी कसरी सुरु गरौँ त भन्दाखेरि हामीलाई थाहा भइसक्यो कि हामीले 700,000सम्मको प्रपर्टी बरो गर्न सक्छौँ, किन्न सक्छौँ। अब यो कन्डिसनमा चाहिँ हामीले फर्स्टमा के गरौँ त भन्दाखेरि हामी कहाँ जाने त होइन, सो हामी सिडनी बस्ने हो कि मेलबर्न बस्ने हो कि ब्रिस्बेन बस्ने हो कि। र इक्जाम्पलको लागि मानिलिउँ हामी सिडनी नै बस्छौँ। सिडनी बस्ने भने हामीले 5वटा सबब चुज गरौँ जुन सबबहरूमा हामी जान सक्छौँ। हजुरले हेर्नुहोस्, 10वटा हेर्नुहोस्, 15वटा हेर्नुहोस्, तर त्यसलाई चाहिँ हजुरले चाहिँ त्यो लिस्टिङ गर्दा गर्दै हजुरले 5वटा टप सबबहरू बनाउनुहोस्, first, second, third, fourth, fifth. First priority यसलाई, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। त्यसरी हजुरले एउटा लिस्ट बनाउनु भयो भने हजुरहरूलाई यो त आइडिया हुन्छ कि ओके म यो ठाउँको यो यो सबबहरू मैले चुज गरिरहेको छु, हजुरहरूलाई थाहा क्लियरली हुन्छ। त्यस पछाडि हामी के गर्न सकिन्छ त भन्दाखेरि हामी कस्तो खालको प्रपर्टी किन्ने त, हामी कहाँ गएर कस्तो खालको, जस्तो कि एक्जाम्पलको लागि हामी सिटीतिर भयो भने हामी घर हेर्न सकेको छैन, हामी युनिट हेर्नुपर्छ भने चाहिँ हामीलाई क्लियरली थाहा भयो कि हामी चाहिँ एडभेन्चर पार्क, लेपिङटन या ब्ल्याकटाउनदेखि उता तल गइरहेको छौँ, डुन साइड गइरहेको छौँ, स्कफिल्ड, बक्स हिल गइरहेको छौँ होइन, या क्याथरिन फिल्ड गइरहेको छौँ, ओरन पार्क गइरहेको छौँ भने हामी घर हेर्छौँ भनेर हामी सोच्न सक्यौँ। भनेपछि ओके हामी हेर्दा चाहिँ सुरुमा घर हेर्ने, अनि त्यस पछाडि चाहिँ कस्तो डुप्लेक्स हेर्ने, टाउन हाउस हेर्ने या युनिट हेर्ने, र त्यसपछि हामी त्यसमा जान्छौँ। सब 5वटा सबब पछाडि हामी त्यसमा जान्छौँ। हामीलाई क्लियरली हुन्छ कि ओके हामी चाहिँ कामबाट चाहिँ यति ट्राभल गर्न सक्छौँ, यहाँ चाहिँ मेरो एउटा काम यहाँ छ भने र मेरो मिसेसको काम चाहिँ त्यो प्रपर्टी हामीले किन थालेको प्रपर्टीदेखि नजिकै सार्न सकिन्छ या त्यहाँ छ भने चाहिँ why not, एकजनाले ट्राभल गर्दा त्यति धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन। र दुवैजनाले ट्राभल गर्नु पऱ्यो एक डेढ घन्टा, एक डेढ घन्टा भने चाहिँ हामीले सोच्नु नै पर्ने हुन्छ। र हामीले इक्जाम्पलको लागि मानिलिउँ हामी चाहिँ अलिकति परको सबबमा गएर हामीले घर किन्ने सोच्यौँ होइन। अब घर किनिसकेपछि हामीले घर चाहिँ कति बेडरुमको त हामीलाई त्यो क्लियर हुनु पऱ्यो, 3 बेडरुम, 4 बेडरुम होइन, या 3 बेडरुम स्टडी रुम, या 3 बेडरुम दुईवटा लाउन्ज, या 3 बेडरुम त्यो सानो पछाडि अल्फ्रेस्को होइन, त्यस पछाडि पछाडि कति एरिया। यो गर्दाखेरि मैले कसरी एउटा इक्जाम्पल दिन चाहन्छु त भन्दाखेरि हामीलाई थाहा हुनु पऱ्यो कि हामी एउटा पसलमा गएर टी सर्ट चुज गर्दाखेरि हामीलाई फिट हुने खालको टी सर्ट चुज गर्छौँ जुन हामीलाई सुहाउँछ र जुन हामीलाई ठिक्क हुन्छ। म अबको 2 वर्षपछि मोटाउँछु भनेर हामीले ठुलो टी सर्ट त किनिँदैन। त्यसै गरी हामीलाई क्लियरली थाहा हुनु पऱ्यो कि मलाई कत्रो एरिया भयो भने मलाई पुग्छ भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो धेरैजनालाई थाहा नभएको मैले मेरो एक्सपिरियन्समा पाएको छु होइन। हामीलाई थाहा हुनु पऱ्यो यतिको एरिया भयो भने, किनकि हामीले एक्स्ट्रा एरियाको लागि पैसा पे गऱ्यौँ भने हामीले त्यसको इन्ट्रेस्टहरू पे गरेर आउँछौँ, भनेपछि हामीलाई अन्नेसेसरी चाहिँ हामीलाई कस्ट परिरहेको हुन्छ। र भोलि गएर चाहिन्छ 2-4 वर्ष पछाडिको कुरा हो भने ठिक छ, घर जस्तो कुरा चाहिँ ओभरनाइट चेन्ज गर्न सकिँदैन। तर हामीसँग जस्तो कि मानौँ एउटा बच्चा छ, दुईवटा बच्चा हुने बेलासम्मको लागि हामीलाई 3 बेडरुम भयो, एउटा राम्रो खालको लाउन्ज भयो भने पुग्छ भने त्यो 4 बेडरुम गएर हामीले $50,000 किन एक्स्ट्रा पे गर्ने होइन।
भनेपछि त्यसरी चाहिँ आफूले चाहिँ एउटा आफ्नो चेकलिस्ट बनाउनुपर्छ जस्तो लाग्छ मलाई, होइन? जस्तो कि आफ्नो प्लानिङ गर्नुपर्छ, अरूको हेरेर चाहिँ उसको यस्तो छ भनेर हामी गयौँ भने चाहिँ हामीलाई चाहिँ आफैलाई गाह्रो पर्छ। नेपाली उखान जस्तो चाहिँ घाँटी हेरेर हानिलो पर्छ भनेको जस्तो हामीलाई के चाहिने हामी क्लियर भएर हामी त्यस पछाडि ल ओके हामी चाहिँ 3 बेडरुमवाला चाहिँ घर लिने र 300 स्क्वायर मिटरवाला ल्यान्ड भएको चाहिँ चुज गर्ने भनेर हामीले सोच्यौँ, 300 या 300देखि 400को बिचमा। त्यस पछाडि हामीले एरिया मैले भनिहालेँ। त्यस पछाडि चाहिँ अब प्रपर्टी यो भनेर हामी क्लियर भइसकेपछि त्यसपछि अब हामीले ट्रान्सपोर्टको कुरा गर्छौँ। स्टेसनदेखि नजिक चाहिने हो कि ट्रेन स्टेसनदेखि, या ट्रेन स्टेसनदेखि 2-4 किलोमिटर टाढा भए पनि के हुँदैन, किन हामी दुवैजना ड्राइभ गर्छौँ भन्ने हजुरहरूको सोच आउँछ भने त्यो पनि हजुरहरूले अप्सनमा राख्न सक्नुहुन्छ। र ट्रेन स्टेसनदेखि अलिकति पर गयो भने अलिकति मिलाएर पाउने चान्सेसहरू पनि हुन्छ। इक्जाम्पलको लागि सिडनीको कुरा गर्दाखेरि हामीले यसरी हेऱ्यौँ कि ट्रेन स्टेसन नजिकै हुँदैमा महँगो पर्छ भन्ने छैन। अब हाम्रो अफिस एसफिल्डमा बेस छ र एसफिल्डदेखि अलिकति पर लगभग लाइक 10 मिनट्स ड्राइभ गऱ्यो भने 5 डग भन्ने आउँछ, त्यहाँदेखि अलिकति पर गयो भने क्यानाडा बे आउँछ। डेफिनेटली क्यानाडा बे भन्ने ठाउँभन्दा एसफिल्डमा प्रपर्टीको भ्यालु सस्तो छ, तर ट्रेन स्टेसन एसफिल्डमा छ, होइन? भनेपछि खालि ट्रेन स्टेसन हुँदैमा महँगो हुन्छ र राम्रो हुन्छ भन्ने पनि होइन। त्यही अनुसारले अलिकति ओपन हिसाबले आफै गएर बस्ने हो भने चाहिँ, र हामी दुवैजना गाडी चलाउँछौँ, त्यसपछि सपिङ गर्नको लागि हाम्रो चाहिने एमिनिटिजहरू सबैको लागि फेसिलिटी त्यहाँ नजिकै छ, स्कुल छ, चाइल्ड केयर छ, भोलि बसको फेसिलिटिजहरू छ ट्रेन स्टेसन जानको लागि। इन फ्युचरमा प्यारेन्ट्सहरू आउनुभयो भने उहाँहरूको साथ ट्राभल गर्नुहुन्छ भनेर सोच्नु भएको छ भने यसरी पनि क्लियर गर्न सकिन्छ हामीले कि कहाँ जाने भनेर। त्यस पछाडि चाहिँ टाइम, अब हामीले कहिले सेटल गर्ने त त्यो पनि हामीलाई थाहा हुनु पऱ्यो। जस्तो कि हामी 6 मन्थ्समा घर सर्न रेडी छौँ त या 1 वर्षमा रेडी छौँ, होइन हामी 1 वर्षमा रेडी छौँ, आज हामी कमिट गर्छौँ कि प्रपर्टीमा इन हुन्छौँ काइन्ड अफ अफ the प्लानको लिएर, र अबको 2 वर्षपछि हामी रेडी हुन्छौँ। किन 2 वर्षको टाइम फ्रेममा चाहिँ हामीले हामीलाई चाहिने, अहिले हामीसँग 10% छ, अर्को 10% सेभ गर्न सक्छौँ, किनकि हामी 20% डिपोजिट गऱ्यौँ भने हाम्रो मोर्गेज कम हुन्छ र घर सेटल भइसकेपछि हामीले रिपेमेन्ट गर्न सजिलो हुन्छ इक्जाम्पलको लागि। र कति केसमा चाहिँ 10% भएर सेटल गरेर पनि पे गर्दै जान सकिन्छ। भनेपछि यो हामी बसेर डिसाइड गर्न सक्छौँ, तर हजुरहरूले आफूले चाहिँ यो क्लियर हुनु पऱ्यो कि कतिखेर गर्दा ठिक हुन्छ भन्ने कुरा आफूलाई आइडिया हुनु पऱ्यो। र थर्डमा गएर हामी यहाँ पुग्दाखेरि चाहिँ हामीले सबै कुरा हामीलाई क्लियर भयो, हामीले एउटा प्रपर्टी भेट्टायौँ, मानौँ हामीले हामीलाई चाहिएको घर भेट्टायौँ। ओके, अब यो घर भेट्टाइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले घर भेटियो। अब घर भेटिसकेपछि हजुरले मलाई त्यो घरको एड्रेस पठाउनुहुन्छ कि एउटा घरको एड्रेस पठाउनुहुन्छ? होइन, मैले भन्दाखेरि चाहिँ कसरी भन्छु भन्दा 100, 50, 20, 10 यसरी गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि 5, त्यसपछि फाइनली गएर 1 हुन्छ। भनेपछि हजुरले अनलाइनमा जब बसेर realestate.com हुन्छ, domain.com हुन्छ, अब यस्तो यस्तो साइटहरूमा गएर हजुरहरूले चाहिँ हेरेर जहाँ चाहिँ रियल इस्टेटको साइटहरूमा गएर हजुरहरूले एटलिस्ट 100वटा प्रपर्टिजहरू हेर्नु भन्छु मैले। डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टीहरू त 5वटा जुन सबै चुज गर्नु छ, जति धेरै हेर्नु छ हजुरलाई त्यति धेरै आइडिया हुन्छ। इन्क्वायरी पठाउनुहोस्, उनीहरूको रेस्पोन्स आउँछ, कस्तो रेस्पोन्स आउँछ त। त्यस पछाडि हजुरले त्यसलाई ड्रप गर्दै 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 जब 20मा पुग्नुहुन्छ, 20को केसमा चाहिँ मैले के भन्छु भन्दा 20वटा प्रपर्टीमा चाहिँ हजुरहरू मिल्छ भने आफू इन्सपेक्सनमा जानुहोस्, सक्नुहुन्न भने मिनिमम 10मा चाहिँ जानुहोस्, किनकि त्यसबाट हामीले धेरै कुरा सिक्न पाइन्छ। मैले मान्छेहरू चाहिँ 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो प्रपर्टी खोजेको फ्रस्ट्रेट भयो भन्नुहुन्छ। हजुरले यो पनि विचार गर्नुहोस् कि 6 लाखको प्रपर्टी किन्दै हुनुहुन्छ या 7 लाख हामी प्रपर्टी किन्दैछौँ, हामीले 1 लाख डिपोजिट गऱ्यौँ भने 6 लाख हामीले मोर्गेज लिँदैछौँ नि, 6 लाख हामीले पे गर्नुपर्छ, त्यो पनि बुझ्नुहोस् फेरि। भनेपछि हामीले 6 लाखको लागि हामी जब कमिट गर्दैछौँ नि, you should know कि what kind of property you are purchasing, होइन? अनि त्यो प्रपर्टीको प्राइस चाहिँ हामीले टिप पे गरेका छौँ कि छैनौँ भने हामीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई, र होल प्रोसेस हामीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी इन्ट्रेस्ट रेटमा चाहिँ थोरै इन्ट्रेस्ट रेट तलमाथि भयो भने हामी चाहिँ धेरै सोच्छौँ भने हामी 10,000, 15,000, 20,000सम्म प्रपर्टीमा बढिहालेको चाहिँ हामी सोच्दैनौँ। 0.25 भनेको जस्तो 4% र 3.75%मा हजुरले ओभर the years 5 इयर्समा गएर हेर्नु भने हजुरको 5-7 हजारको इन्ट्रेस्ट रेटको फरक पर्ला इक्जाम्पलको लागि। भने हजुरहरूले सुरुमै चाहिँ 20-30 हजार चाहिँ प्रपर्टीको लागि बढिहाल्दाखेरि त्यति दुःख लाग्दैन। त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु म। सकेसम्म चाहिँ हामी इन्ट्रेस्ट रेटमा मिलाउने कोसिस गरौँ र प्रपर्टीलाई जब अफर गर्छौँ, अफर गर्दा पनि मिलाउने कोसिस गरौँ। यो कसरी गर्न सकिन्छ त भन्दाखेरि हामीले आरपी डाटा रिपोर्ट भनेर हेर्न सक्छौँ। त्यो चाहिँ एज अ ब्रोकर मसँग चाहिँ त्यसको एक्सेस भएको हिसाबले त्यो भनेको के हो त भन्दाखेरि हजुरले एउटा यो प्रपर्टी किन्ने सोच्दै हुनुहुन्छ भने यसको वरिपरिको प्रपर्टी चाहिँ हामीले मार्केटमा कति कतिमा बेच्न राखेको थियो या कति कतिमा बेचेको थियो रिसेन्टली, त्यस्तै 3 बेडरुम घर होइन, 300 स्क्वायर मिटर भएको कति कतिमा बेचेको थियो त, र यो प्रपर्टी मार्केटमा कति समयदेखि छ त। इक्जाम्पलको लागि मानिलिउँ बल्ल 1-2 दिन भएको छ, डेफिनेटली बार्गेनिङ गर्न मान्दैन उनीहरू, तर यही प्रपर्टी मार्केटमा भएको चाहिँ 45-50 डेज भइसकेको छ, त्यो हामीले हेर्नु मिल्छ।
भने डेफिनेटली त्यहाँ केही प्रब्लम छ। र युजली प्रपर्टीमा मैले देखेको प्रब्लम भनेको चाहिँ प्राइस हाई भएर हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हजुरले मेरो चाहिँ प्री अप्रुभल छ, मैले तैँले चाहिँ 730 भनेर राखेको छ, 7सम्म दिनु मिल्छ भने चाहिँ मेरो प्री अप्रुभल छ, म पर्चेस गर्छु भनेर भन्नुभयो भने चाहिँ इन that situation उनीहरूले भन्न सक्छ कि 705सम्म तैँले दिन्छ भने हामी बेच्न सक्छौँ भनेर भन्न सक्छ। अब यसको बारेमा कसरी हुन्छ यो कति दिनदेखि मार्केटमा हुँदाखेरिको फ्लक्चुएसन के कस्तो भन्ने कुरा चाहिँ हामी फेरि म अर्को भिडियोमा डिस्कस गर्नेछु। र यसरी चाहिँ जब हामीले एटलिस्ट हजुरले 10वटा प्रपर्टीको मलाई चाहिँ जब इन्क्वायरी पठाउनुहुन्छ, त्यस पछाडि या 5वटा प्रपर्टीको इन्क्वायरी पठाउनु भयो भने त्यसको मैले हजुरलाई रिपोर्ट बनाएर पठाउँछु र त्यो रिपोर्टको बारेमा हामी सर हेर्नेछौँ भिडियोमा फेरि आरपी डाटा रिपोर्टमा कसरी सर्च गर्ने भनेर। त्यो कन्डिसनमा चाहिँ हजुरले जब हेरेर अफर गर्नुहुन्छ र आफूले यो प्रोसेस होल प्रोसेसमा गएर हजुरले प्रपर्टी किनिसके पछाडि भोलि हजुरलाई आएर कसैले भन्न सक्छ कि तैँले यो किनेको प्रपर्टीमा यस्तो यस्तो कसैले कसैले के न के डिफेक्ट देखाउँदा चाहिँ मैले चाहने के हो त भन्दाखेरि हजुरले जस्टिफाई गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? हो तैँले भनेको कुरा ठिक हो, जस्तो कि कसैले भन्ला 3 बेडरुमको साह्रो तैँले 4 बेडरुम किनेको भए हुन्थ्यो भनेर भन्ला, तर हजुरले जस्टिफाई गर्न सक्नु पऱ्यो, होइन? मैले यो भनेको एरियामा 4 बेडरुम पाइनँ र 4 बेडरुमको लागि म यति यति टाढा जानु पर्थ्यो या चाहिँ 4 बेडरुमको लागि $60,000-70,000 बढी हाल्नु पऱ्यो किनकि एरिया धेरै लिनुपर्ने भएको भएर त्यही भएर मैले 3 बेडरुम लिएँ भनेर। जस्तो मसँग भएको धेरै क्लाइन्टहरूलाई मैले सुरुमै दुइटै अप्सन भन्छु, पुरानो घरको र नयाँ घरको। र कतिजनाले चाहिँ हो किशोर मलाई थाहा छ कि नयाँ घर किन्दाखेरि मलाई स्ट्याम्प ड्युटी पनि बच्छ, मैले $10,000 ग्रान्ट पनि पाउँछु, तर म पुरानै घरमा जान्छु किनकि कन्भिनियन्टको हिसाबले मेरो बुढाबुढीको काम यो ठाउँमा छ, हामी चाहिँ अहिले भर्खर चाहिँ 2-4 वर्षको लागि चाहिँ हामी धेरै अरू कुरा सोचेका छैनौँ, हाम्रो एउटा फुल टाइम एउटा पार्ट टाइम काम छ, त्यो हिसाबले चाहिँ हामी अहिले यसलाई फोकस गर्छौँ भन्नुहुन्छ। कतिजनाले चाहिँ ए हो यो अप्सन हो भने चाहिँ हामी यसरी चाहिँ गएर किन्छौँ भनेर भन्नुहुन्छ। भनेपछि हजुरहरूलाई जसले कन्ट्र्याक्ट साइन गर्ने उनीहरूलाई चाहिँ एटलिस्ट यति कुरा चाहिँ क्लियर हुनु पऱ्यो कि मैले के गर्दैछु र भोलि कसैले मलाई क्वेसन सोध्यो भने चाहिँ मैले कसरी एन्सर दिने भनेर चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्योभन्दा बढी चाहिँ हजुरले कति सक्नुहुन्छ रिसर्च गर्नुहोस्, जति रिसर्च गर्यो उति धेरै आइडिया हुँदै जाने कुराहरू हो। यसमा एले बीले सीले डीले मार्केटमा जसले जे भने पनि अल्टिमेट डिसिजन लिने हजुरले हो र अल्टिमेट मान्छेले जति जति कुरा गरे पनि मान्छेले प्राइसको बारेमा भन्ने कुरा भनेको आरपी डाटा रिपोर्टबाट नै हो, होइन? र हामीले एक्सेस गर्ने पनि यही हुन्छ। त्यस पछाडि हामीलाई एक्ज्याक्टली कति पैसा हामीले अफर गरिरहेको छ हामीलाई थाहा पाएर हामीले अफर गर्न सक्छौँ। यति भन्दै गर्दा हजुरलाई केही प्रश्न सोध्न मन लागेको छ भने प्लिज मलाई सोध्नु, मलाई फोन गरेर हुनसक्छ, इमेल गरेर हुनसक्छ, या हाम्रो अफिसमा आएर सोध्न सक्नुहुन्छ। र यस पछाडि हाम्रो प्रपर्टी फाइनल भइसके पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ हामी बसेर अनि त्यसपछि एउटा होम लोनको प्रोसेसमा जान्छौँ। त्यो मैले 8वटा प्रोसेस चाहिँ हाम्रो वेबसाइटमा लेखेको छु, त्यो हजुरले हेर्नु पऱ्यो, हजुरलाई थाहा हुन्छ। प्रपर्टी फाइनल भयो, त्यस पछाडि चाहिँ हामी त्यसपछि चाहिँ 0.25% दिन्छौँ, 5 डेजको कुलिङ अफ हुन्छ, 5 डेजको कुलिङ अफलाई हामीले उस्तै पऱ्यो भने अर्को 5 डेज गरेर 10 डेजसम्म सार्न मिल्छ। कन्ट्र्याक्ट साइन गरेकोदेखि 42 डेजमा चाहिँ हाम्रो सेटलमेन्ट हुन्छ। त्यो 10 दिन कुलिङ अफको टाइम फ्रेममा हामीले फाइनल अप्रुभल लिन्छौँ, पहिला भ्यालुएसन गर्छौँ, त्यसपछि फाइनल अप्रुभल हुन्छ, हामीले कन्ट्र्याक्ट साइन गरेर ब्याङ्कलाई पठाउँछौँ, ब्याङ्क रेडी टु सेटल हुन्छ र सेटलमेन्टको बेलामा हामी जानु पर्दैन, क्लाइन्ट जानु पर्दैन, ब्रोकर जानु पर्दैन, हाम्रो सोलिसिटर, ब्याङ्कको सोलिसिटर र जो बेच्ने हो भेन्डरको सोलिसिटर तिनजना एक ठाउँमा भेट्छन् र त्यहाँ उनीहरूले चाहिँ आफ्नो चेक साटासाट गर्ने, की साटासाट गर्ने या चाहिँ डकुमेन्ट साटासाट गर्ने गर्छन् र अनि त्यस पछाडि चाहिँ त्यो दिन 2 बजे सेटलमेन्ट हुन्छ। इक्जाम्पलको लागि भने जो 3 बजीतिर गएर रियल इस्टेटबाट या सोलिसिटरकोमा गएर कि लिन सक्नुहुन्छ। अब यसको बारेमा हामी फेरि डिस्कस गर्नेछौँ। यति भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। फेरि भन्न चाहन्छु केही प्रश्न छ भने please do let me know. Thank you very much.
र प्रपर्टी सर्च गर्ने क्रममा इक्जाम्पलको लागि हामी realestate.com गयौँ र त्यहाँ गएर हामीले ब्ल्याकटाउन एरियामा चाहिँ एउटा घर हेर्ने भनेर सर्च गर्दाखेरि हामीले यो घर भेट्टायौँ। यो घरको प्राइस राखेको छ 649। अब हजुरहरूलाई यो मन पर्यो, हजुरहरूले अब कसरी अगाडि बढ्ने त भन्दाखेरि हजुरहरूले यो एड्रेस चाहिँ अघि मैले पहिला भने जस्तो हजुरले टप 5 प्रपर्टी फाइनल गर्दाखेरि चाहिँ यो प्रपर्टी मन पर्यो भने चाहिँ हजुरले मलाई यसको चाहिँ एड्रेस पठाउनुहुन्छ। यसको एड्रेस पठाइसकेपछि मैले यसलाई लगेर यो आरपी डाटा रिपोर्ट भन्नेमा गएर मैले सर्च गर्छु। यो एड्रेस आयो, यो प्रपर्टीको चाहिँ डिटेल्समा हामीले हेर्न सकिन्छ। 435 स्क्वायर मिटरको रहेछ, 3 बेडरुम, एउटा टोयलेट बाथरुम छ, अनि त्यसपछि कार पार्क छ। अनि यो प्रपर्टी चाहिँ कति दिनदेखि मार्केटमा छ त इम्पोर्टेन्ट कुरा भनेको त्यो हो। यो प्रपर्टी रहेछ 32 डेजदेखि मार्केटमा छ भने पछाडि चाहिँ हामीले यसमा केही हदसम्म चाहिँ बार्गेनिङ गर्न सकिन्छ भनेर हामीले चाहिँ यसलाई सोच्न सकिन्छ। र त्यही अनुरूप चाहिँ यो प्रपर्टी कहिले बनेको रहेछ, फर्स्टमा चाहिँ यो प्रपर्टी बेचिएको रहेछ 1996मा यतिमा बेचिएको रहेछ। त्यस पछाडि फर्स्टमा चाहिँ 1995मा I think जग्गा बेचिएको होला यतिमा, त्यस पछाडि चाहिँ 1996मा चाहिँ फेरि ट्रान्सफर भएको छ यतिमा। र अहिलेको प्रपर्टीको ओनरहरू चाहिँ यिनीहरूको नाममा रहेछ होइन। र यो प्रपर्टीको बारेमा हामी अझै भ्यालुएसनको हिसाबले हेर्दाखेरि चाहिँ हामी यसमा क्लिक गर्छौँ र यसमा गइसके पछाडि हामीले के देख्न सक्छौँ त भन्दाखेरि चाहिँ यो प्रपर्टी रफली स्लाइटली बेटर भनौँ र करेन्ट प्रपर्टीको भ्यालु लिन सक्छौँ हामी यसमा गएर। हामीले यो गरिसके पछाडि चाहिँ हामीलाई यसबाट रिपोर्ट आउँछ। यहाँ रिपोर्ट आएको छ। हामीले रिपोर्ट हेऱ्यौँ भने चाहिँ हामीले थाहा पाउन सक्छौँ कि यो प्रपर्टीको चाहिँ एस्टिमेटेड भ्यालु चाहिँ हामी कति लिन सक्छौँ भनेर। जस्तो कि यहाँ हेर्नुभयो भने हजुरले यतिदेखि यतिको रेन्जको भनेर दिइरहेको छ। र अघि मैले भनेको चाहिँ हामीले प्रपर्टी कम्पेयर गर्न सक्छौँ भनेर। र यो प्रपर्टी ब्ल्याक टाउनको यो प्रपर्टी चाहिँ 3 बेडरुम, यसमा कार पार्क रहेन रहेछ। यो भएको 300 स्क्वायर मिटर भएको प्रपर्टी चाहिँ अप्रिल 8मा गएर 2015मा गएर चाहिँ यतिमा बिकेको रहेछ। 16 जुनमा चाहिँ एउटा प्रपर्टी बिकेको छ, यो यतिमा बिकेको छ। सेम यस्तै छ, 3 बेडरुम छ, एउटा टोयलेट बाथरुम गराज भएको र 556 भएको। भनेपछि यसरी हामीले कम्पेयर गर्न सक्छौँ र प्रपर्टीको ब्ल्याक टाउनको बारेमा कति कुन रेसियोमा ग्रो भइरहेको छ त्यहाँ होइन। जस्तो कि तपाईँले 12मा चाहिँ तपाईँले हेर्नुभयो भने युनिटको प्राइस यतिले ग्रोथ भइरहेको थियो भने घरको प्राइस चाहिँ यतिले ग्रोथ भइरहेको थियो। हामी सबै कुराहरू हामी यसरी कम्पेयर गर्न सक्छौँ र हामीले चाहिँ फाइनल कति अफर गर्ने भनेर चाहिँ हामीले डिसाइड गर्न सक्छौँ यो प्रपर्टीलाई होइन। जस्तो कि यहाँ हेर्दाखेरि चाहिँ यसरी आएको छ र फर्स्ट यतिमा भएको थियो सेल्स, सेकेन्ड यतिमा भएको थियो। त्यसरी नै हामी डिसाइड गर्न सक्छौँ। र अरू प्रपर्टी सर्च गर्ने भनेको चाहिँ अब डोमेन नै फेमस छ realestate.com पछि। र अर्को चाहिँ हजुरले आरपी डाटा रिपोर्टभन्दा बाहेक चाहिँ इन जेनरल रूपमा सर्च गर्नु मन लाग्यो भने चाहिँ हजुर चाहिँ यो वेबसाइटमा जान सक्नुहुन्छ। पहिला मैले यो वेबसाइट युज गर्थेँ। जस्तो कि हामीले यो प्रपर्टीको बारेमा हामीले हेर्नु मन लाग्यो भने चाहिँ यसलाई कपी गरेर यसमा सर्च गऱ्यौँ भने चाहिँ रफली हामीलाई यो प्रपर्टीको बारेमा रफ आइडिया चाहिँ यसबाट लिन सक्छौँ हामीले होइन। सो के कति भनेर रफली कम्पेयर गर्न सक्छौँ। यो वेबसाइटमा गएर हजुरले यहाँबाट गर्नुभयो भने अलिकति हजुरले यसमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु र अरू डिटेलमा चाहिँ हामी अरू भिडियोहरूमा इन फ्युचरको भिडियोजहरूमा हामी डिस्कस गर्नेछौँ। Thank you very much.